ल मैले रेकर्ड हाने है सर। ल जाउँ भन्दै सर हामी।
हजुर,
अनि दर्शकवृन्द नमस्कार, न्युज ग्यालरी नेपालमा हार्दिक स्वागत गर्दछु म डिबी बुढाथोकी। दर्शकवृन्द, पछिल्लो समयमा यहाँहरूले चियावाली भनेर चिन्नुभएको भाइरल सृष्टि तामाङको केही सामाजिक सञ्जालमा मिडियाहरूमा केही कुराहरू हाम्रो गजेन्द्र नेम्वाङ सर, जसले सृष्टि तामाङलाई यहाँसम्म तपाईँ सम्पूर्ण जनमानसमा पुर्याउने एउटा अहम भूमिका खेलिदिनु भएको थियो, उहाँको विषयमा टिका टिप्पणीहरू आएका थिए। त्यसै कारणले गर्दाखेरि खास कुरो के हो त, आज हामी गजेन्द्र सरकोमा गएर बुझौँ भनेर हामी यतिखेर गजेन्द्र नेम्वाङ सरकोमा हामी आएका छौँ, उहाँकै निवासमा आइपुगेका छौँ, गोदावरी आइपुगेका छौँ र यसै विषयमा हामी कुराकानी गर्नेछौँ।
गोदावरी।
सर्वप्रथम सर अनि म्याडम दुवैजनालाई मैले स्वागत गर्दछु।
धन्यवाद हजुर, thank you. स्वागत पनि हजुरलाई Godavari ललितपुरमा।
Thank you.
म्याम नमस्कार अनि स्वागत गर्छु।
हजुर, हजुरलाई पनि स्वागत छ।
गजेन्द्र सरको त मैले आफै पनि भनिसकेँ परिचय, म्यामको एकचोटि परिचय पाऊँ।
मेरो चाहिँ सविता तुम्बापो नेम्बाङ होइन, उहाँको अब मिसेस भनौँ न, गजेन्द्र सरको।
हजुर, उहाँको मिसेस धर्मपत्नी।
हजुर हजुर, धर्मपत्नी।
के छ सर अहिले यहाँको विषयमा? अब हामी योभन्दा पहिला हामीले सृष्टि तामाङको विषयमा धेरै कुराकानी पनि गरेका थियौँ र जहाँसम्म यहाँको अहम भूमिका छ, यहाँको सत्कर्म, जसले चाहिँ एउटा साहसी महिला आफ्नो एकल त्यही पनि साहसी आफ्नो बच्चा र आफ्नो जीविकोपार्जनको लागि एकदमै कुनै जस्तोसुकै अवस्था आए तापनि दुःख गर्न कति पनि नहडबडाउने, विचलित नहुने त्यस्तो महिलालाई यहाँले सबै सामु परिचित गरिदिनु भएको थियो। यहाँको त्यो सत्कर्मलाई हामी सबैले धन्यवाद पनि दिएका थियौँ।
हजुर सर, हजुर।
तर पछिल्लो समयमा आएर यहाँको विषयमा कतिपय साथीहरूले अलिकति टिका टिप्पणी गरेका छन्, यो विषयमा के हो खास कुरो बताइदिनुहोस् न।
उतार चढाव र वाद विवाद भएकै हो, तर यो बाहिर परिस्थितिमा भएको हजुर, मनस्थितिमा होइन।
हजुर हजुर,
मेरो मनस्थितिलाई त्यसले डिस्टर्ब गरेको छैन। जे जति भइरहेछ यो वाद विवाद बाहिर, त्यो मलाई चाहिँ साह्रै सामान्य र सहज लाग्छ, स्वाभाविक पनि लाग्छ।
हजुर,
मलाई चाहिँ यो अनौठो अथवा यसले चाहिँ हामीलाई तनाव त हुने नै कुरो भएन, हाम्रो मेन्टललाई डिस्टर्ब गरेको छैन सर, पटक्कै छैन।
छैन है।
त्यसकारण म अहिले हाँसिरहेको छु।
हो एकदमै यहाँ समुद्र हो, जसले गल्ती गर्छ उसको अनुहारै अर्को हुन्छ।
होइन भने अनुहारै अर्को हेर्छ नि, तनावग्रस्त मान्छेको अनुहारै अर्को हुन्छ, सहजै हुँदैन, अलिक कस्तो कस्तो हुन्छ नि होइन, असाधारण हुन्छ नि।
हो हो हो, एकदम एकदम यहाँको हाँसो चाहिँ साँच्चै म आफै पनि एकदमै फ्यान हो है, र धेरैजनालाई यहाँको हाँसो मन पराइदिनु भएको थियो।
तर म बिल्कुलै पिसफुल छु हजुर। Thank you sir, thank you, thank you.
मैले सानो क्लिप टिकटकमा काटेर राखेको थिएँ, त्यो धेरैले रुचाएका छन् यहाँको हाँसो।
होइन, यो मेरो हाँसो मन पराउनु, मेरो हाँसो आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ संसारभरि चिनाउनु हुने चाहिँ हजुरहरूले नै हो।
हो,
त्यसकारण credit goes to you sir, thank you very much.
धन्यवाद, यहाँलाई पनि धन्यवाद म्याम। अनि जुन छ नि सरको विषयमा, अब सर त हामीलाई थाहा छ गजेन्द्र सर कस्तो मनस्थितिको मान्छे हुनुहुन्छ, कस्तो कार्य गर्नुहुन्छ भन्ने कुरा हामीले राम्रोसँग निहालेका छौँ, तर अपवादका कुराहरू पनि आइपुगेका छन्। यो विषयमा तपाईँलाई के लाग्छ?
यस्तो हो, कुनै काम गर्दै जाँदा होइन, अब सबै मान्छे एउटै खालको हुँदैन नि।
हजुर हजुर, ओहो हो,
सबै राम्रै राम्रो हुने हो भने यो देशमा के अरे डकैती, के अरे यो बलात्कार, हत्या, हिंसा किन हुन्थ्यो होइन?
हो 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 हो
सबै राम्रै हुनुपर्ने हो नि। अब राम्रो त्यस्तो यो नेचर अफ के अरे प्रकृतिको नियम नै भन्छ क्या, जहाँ राम्रो आउँछ त्यहाँ नराम्रो चाहिँ आउँछ नै होइन, अलिअलि टिका टिप्पणी हुन्छ नै।
हो, हजुर हजुर,
यसले ठुलो कुरा नमानौँ, यसले हामीलाई चाहिँ कति पनि असर गरेको छैन। तर बिचरा सृष्टि नानीलाई चाहिँ पुरै असर गरेर अब बसिराख्नु भएको छ। उहाँको पनि अब हामीले भन्दा भन्दै अलिकति केही न केही कमी कमजोरी होला, तर त्यो कमजोरीलाई
हो, हरेक मान्छेका हुन्छ त कमजोरी त होइन?
हजुर हजुर, त्यो कमजोरीलाई चाहिँ अब सुधारेर अगाडि बढ्नु मौका हामी सबैले सम्पूर्ण दर्शकहरूले दिनुपर्छ उहाँलाई होइन।
हो हो
उहाँले लडाउनु चाहिँ हुँदैन।
हो,
अनि अब उहाँले चाहिँ अब 100को 100 नराम्रो भएपछि चाहिँ अहिले उहाँ धेरै नै उहाँलाई गाह्रो भइरहेछ। हामीलाई चाहिँ कुनै केही असर छैन। अब एउटा बिरुवा आउँदाखेरि झारपात त आइहाल्छ नि, त्यसलाई उखाल्ने फाल्ने हाम्रो कर्तव्य हो नि होइन।
त्यही त, हो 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 हो,
जति बढ्नुपर्ने हो बढ्नु पर्यो नि त होइन।
त्यही त। सृष्टि एउटा त्यो एउटा अवस्थाले बनायो होला अथवा केले बनायो, तर पनि आफ्नो पीडाहरूमा कसैलाई पनि नदेखाइकन मिहिनेतका साथ आफूले जीविकोपार्जन गर्न अथवा आफू अनि आफ्नो बच्चाको लागि चाहिँ पीडाका पहाडहरूलाई पनि छेड्न एकदम साहस गरेको एउटा महिला हुन्, होइन त?
हजुर हजुर। हजुर हजुर हजुर
र त्यसमा साथ सपोर्ट तपाईँहरूको छँदै थियो र त्यसरी गर्दै गर्दाखेरि मान्छेहरूले चाहिँ एकाधिकार जमायो गजेन्द्र नेम्बाङले, होइन, बन्देज बनायो भन्ने आदि इत्यादिका कुराहरू, कतिपय कुराहरू अहिले देखिराखेको छ।
हजुर हजुर।
त्यो विषयमा चाहिँ हाम्रो गजेन्द्र सरले के भन्नुहुन्छ?
बुझाइमा फरक पर्यो, बुझाइमा फरक पर्यो नि।
हजुर हजुर,
अब तपाईँलाई नै पहिलो पटक सृष्टि र मैले इन्टरभ्यू दिएको लगनखेलको बौद्ध स्तूपमा करिब 1 घन्टा एराउन्डको हामीले इन्टरभ्यू दिँदा त्यतिखेर उहाँ तनावमा हुनुहुन्थ्यो।
एकदम एकदम एकदमै, हो हो,
किन भन्दाखेरि त्यो पहिलाको जुन रातो पर्दा लगायतले उहाँको पुरानो जीवनको पहिलाको बिहेको बारे चाहिँ एकाएक प्रश्न गर्दा उहाँ तनावमा हुनुहुन्थ्यो।
हो हो,
त्यसकारण तपाईँले त्यहाँ इन्टरभ्यू लिनु हुँदाखेरि त्यही विषय वरिपरिमा आउनुभएको थियो इन्टरभ्यू लिनु।
हो हो हो,
त्यतिखेर मैले भनेको थिएँ तपाईँको अगाडि क्यामेरामा, सुरक्षित छ अहिले भिडियो।
एकदम एकदम, हजुर,
अब सृष्टिले यो परिस्थितिलाई झेल्नु नसक्ने भएकोले त्यो म अबदेखि सम्हाल्छु, त्यसको प्रेसको म सबै ह्यान्डल गर्छु, मेरो पर्मिसन लिएर मात्रै तपाईँ चाहिँ जाने भन्ने कुरा आएको थियो।
हो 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 हो, जानुपर्छ, हो हो,
त्यो चाहिँ उहाँको कल्याणको लागि मैले बोलेको
एकदमै एकदमै, हो। त्यही विषयलाई नै इस्यु बनाएको हो त।
पहिलो पटक मिडियामा चाहिँ औपचारिक रूपमा सृष्टिको प्रेसको जिम्मा अब लिन्छु, सृष्टिले लिँदैन भनेको मैले तपाईँकै अनलाइन टिभीमा हो, त्यो सुरक्षित छ।
त्यसरी भन्नुभएको थियो। हो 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 हो,
तर त्यो व्यवहारमा गएन, सृष्टिले मैले भनेअनुसार भएन।
गएन।
तर यही कुरा सृष्टिको कल्याणको लागि बोलेको हो।
हजुर हजुर,
तर यही कुरालाई बाहिरको मान्छेहरूले, जो धेरै किसिमको मान्छे हुन्छ, कतिले सृष्टिको कल्याण चाहँदैन होला आदि इत्यादिले फेरि क्याप्चर गर्यो भनिदिन्छ, मैले प्रशासन लायो भनिदिन्छ होइन। प्रशासन यदि लाइयो उसको कल्याणको लागि गर्यो भने अगाडिको गरेको जति पनि कहानी र श्रृङ्खला छ, क्रियाकलाप सबै उसको लागि हो भनेपछि त्यो पनि गर्दा त राम्रो हुन्छ भनेर सोचेको क्याप्चर गर्यो भन्छ। त्यसै अन्तर्गत यो क्याप्चर आयो भन्ने कुराहरू अहिले आएको, बन्धकको कुराहरू आयो नि, जुन सृष्टिले खण्डन गरिसकेको छ। हजुरले पनि अनलाइन टिभी एउटै हो सबैको, उहाँले सोध्नु सक्नुहुन्छ आराम मजाले, के भन्नुहुन्छ त्यो पछिको कुरा हो, त अगाडि चाहिँ खण्डन गरिसक्नुभयो सर।
हजुर हजुर, यो सृष्टि तामाङलाई बन्देज बनाइयो भनेर जुन व्यक्तिले भने, होइन, एकाधिकार, यसको मतलब एकाधिकार जमायो भन्न खोजेको कुरा होला अथवा कसरी बुझिन्छ, अब आफ्नो बुझ्ने बिउ पनि हुन्छ। यसरी भन्ने व्यक्तिसँग तपाईँको कुराकानी भएको छ कि छैन?
मेन बुढाथोकी हो डिबी सर, उहाँसँग अहिले उहाँको इन्टरभ्यू हिजोसम्म आएकोमा चाहिँ मसँग नमिल्ने, नभेट्ने, नहेर्ने आशयको छ।
हजुर हजुर,
तर हिजो बेलुका हाम्रो म्यासेन्जरमा जुन भोइस मेसेजहरू आइरहेछ उहाँको, त्यो राम्रो छ।
हजुर हजुर,
भेटेर कुरा गरौँ, फोटो खिचौँ, फेसबुकमा हालौँ, मिलेर जाउँ भन्ने उहाँको प्रस्ताव छ, त्यो साह्रै राम्रो हो। त्यसकारण म उहाँले हेर्ने मेरो दृष्टिकोण छ अति नै सकारात्मक छ। त्यो अलिअलि मतभेद भएकोमै अल्झिएर बस्ने मान्छे म होइन। पहिला पनि उहाँको समाजसेवाहरू सबै मैले मेसेन्जरमा हेरेर बधाई दिएको छु फेसबुकमा सार्वजनिक रूपमा होइन। हामीले चाहिँ सिक्नुपर्छ।
हजुर,
अब हिजो नि बाबुराम र प्रचण्डको चाहिँ नि टाउको मोल तोकेकै हो, जहाँ भेट्यो त्यहीँ गोली हान्ने भनेर शेरबहादुर देउबाहरूले नै घोषणा गरेको मन्त्री परिषदमा बसेर उनीहरू नै मिलेर अस्ति चुनाव पनि गरे, अहिले पनि मिलिरहेको छ।
छन्,
उनीहरू मिल्छन् भने हामी यो सानो कुरामा किन अल्झिने?
हो हो, एकदम,
त्यसकारण सिक्नु पर्यो नि त। यदि महान हुने हो भने, अब तुच्छ हुने हो भने यसैमा अल्झेर हराउने, तर म हराउनु चाहन्न सर,
हजुर। त्यही त, अब हाम्रो गजेन्द्र नेम्बाङ, एकदम हाम्रो गजेन्द्र नेम्बाङ सर चाहिँ एकदमै भद्र हुनुहुन्छ, शालीन हुनुहुन्छ,
यो मेरो दृष्टिकोण हो सर। अनि एउटा कुरा मिन बुढाथोकीसँग म मिलेर गएकै राम्रो हो नि। तपाईँ पनि डिबी बुढाथोकी हो, तर अघि त्यहाँ हाम्रो अनौपचारिक कुरा हुँदा तपाईँको चिनजान भेटघाट फेरि रहेनछ, भरे उसकै दाजुभाइ हो कि भनेर भन्ला पनि अरूले, मैले पनि सोच्दै थिएँ तर होइन रहेछ।
राम्रो, ओहो, रहेनछ, ओहो,
मिल्न त राम्रो, उहाँसँग बुढाथोकीसँग मिलेर जानु तपाईँको लागि पनि सुखद कुरा हो नि, कतै न कतै त मिल्यो नि कुरा।
हो, एकदमै एकदम। अब यसो हुन त मेरो भ्यूमा जहाँ फलहरू लटरम्म फलेका हुन्छन्, होइन, चाहे त्यो आँपकै कुरा गर्नुहोस्, चाहे त्यो अम्बाकै कुरा गर्नुहोस्, चाहे त्यो सुन्तलाकै कुरा गर्नुहोस्, रुखमा जान सक्नेले गएर टिपेर खान्छ, नत्र भनेदेखि झटारो त खान्छ नै, होइन भनौँ त।
हजुर हजुर, सही कुरा हो सर।
त्यो एउटा त्यस्तै जस्तो मानौँ कि एउटा समाजसेवी अथवा कसैको भलाइ, कसैको कल्याण होस् भनेर गर्न खोज्ने मान्छेहरू जुन कुरा सृष्टिलाई बन्धक बनाइयो भन्ने यस्ता कुराहरू गर्दाखेरि त्यस्तै तपाईँप्रति तपाईँले एउटा सकारात्मक सोच दिनुभयो सृष्टिको लागि र राम्रो गर्नेहरूको लागि केही झटारो आएका हुन् कि, त्यस्तै ढुङ्गाका झटारोहरू आएका हुन् कि हावा, हजुर, कसरी लिनु भएको छ यसलाई चाहिँ?
झटारो आदर राम्रो नि सर, म सिक्छु नि त त्यहाँबाट। अब मेन बुढाथोकीले होस् या जोसुकैले त्यो फेसबुकहरूमा अथवा युट्युबहरूमा नेगेटिभ कमेन्ट गर्छ नि, त्यहाँबाट म विचलित हुने होइन, भएको पनि छुइनँ, म त हाँसेर बसेर म सिकिरहेको छु नि त।
हो,
त्यहाँबाट यहाँ जाँदाखेरि मान्छेले कसरी चाहिँ परबाट चाहिँ दर्शकहरूले आम मानिसहरूले देश विदेशबाट मलाई कसरी निहालिरहेका रहेछन् भन्ने त्यहाँबाट मलाई थप आफूलाई परिमार्जन गर्नु सक्छ, आफूलाई संशोधन गर्नु सक्छ, गल्तीबाट म सिक्नु सक्छ नि त, सक्छु।
एकदमै एकदम। हो हो। एकदमै।
र सृष्टिले पनि त्यही गर्नुपर्ने हो। र सृष्टिले अब धेरै दर्शन आदि इत्यादि नबुझेको, आफैमा भर्खर भएको, सामान्य भएको होइन, त्यसले गर्दाखेरि उति त्यति नसक्ला, तर केही न केही त सिकेकै छ।
हजुर।
तर हामी जस्तो चाहिँ धेरै अध्ययन साधना नभएकोले उनले सक्दैन। त्यही भएर
भनेपछि मान्छेका विरोध जुन जतिले विरोध गर्छन् ती कुराहरूलाई सहज रूपमा लिनुहुन्छ।
मान्छे संसार होइन न सर,
जसका कमेन्ट प्रतिक्रियाहरूले चाहिँ गजेन्द्र नेम्वाङलाई जीवनमा थप ऊर्जा अनि परिमार्जित परिष्कृत हुँदै जाने एउटा अवसरको रूपमा लिनुहुन्छ, विचलित हुनुहुन्न।
हजुर अहिले डिबी सरले जे भन्नुभयो त्यो 100% लिइरहेको छु।
हजुर।
संसारभरबाट आइरहेको पोजिटिभ त त्यतिकै राम्रो भयो, त्यसले ऊर्जा दिन्छ।
हो हो।
नेगेटिभले पनि ऊर्जा दिइरहेको छ, अलिक फरक किसिमको इखिने ऊर्जा दिन्छ, आफूले परिमार्जन र संशोधन गर्ने ऊर्जा दिन्छ नेगेटिभ कमेन्टले, अब त्यस्तो बन्धक बनायो भन्ने शब्दहरूले के अरे।
हो हो हो। हो हो। हजुर।
तर पोजिटिभले चाहिँ क्षणिक खुसी मात्रै दिन्छ, इखिनु बाध्य गराउँदैन पोजिटिभले। एक सुन्दा, कानले सुन्दा, पढ्दा रमाइलो लाग्छ, त्यो त्यत्तिकै रहन्छ।
एकदमै।
तर अर्को चाहिँ सबकन्सियस माइन्डमा जान्छ र सबकन्सियस माइन्डमा सधैँ लङ टर्म मेमोरीमा जान्छ, त्यसले इखिन र आफूलाई सचेत हुन गर्छ।
हजुर।
त्यसकारण त म भन्दैछु हजार होइन लाखौँ कमेन्ट पठाइदिनुहोस् न हजुर, ताकि म त्यहाँबाट अझै थप आफ्नो उचाइ बढाउन सकौँ बौद्धिक हिसाबले है।
एकदम बौद्धिक हिसाबले।
त्यसकारण मैले मेन सरलाई धेरै धेरै धन्यवाद दिएको छु, प्रेमपूर्वक दिएको है यो। फेरि कति
खुट्टा तान्ने नभए त अगाडि बढ्न पनि कोसिस गरिँदैन नि, होइन?
होइन, कतिले चाहिँ कतिले धन्यवाद दिँदा मुखले धन्यवाद दिए पनि भित्री अलिक दुखी नै हुन्छ, कतै न कतै क्लेश हुन्छ। मेरो त्यो छैन, उहाँलाई हार्दिकतापूर्वक धन्यवाद दिँदैछु र उहाँले पनि मिलेर जाने कुरा गर्दै हुनुहुन्छ। जुन म्यासेजहरूलाई अघि सुनाइसकेँ, एकदम राम्रो छ स्थिति।
हजुर।
कन्ट्राडिक्सन बाहिर छ थियो, तर भित्री बिल्कुलै विचलित छुइनँ सर। यस अर्थमा म भाग्यमानी हजुर।
हाँसो चाहिँ मिठो छ। जुन यो कुरा हामीले यसरी जुन यो कुरा मिडियामा यसरी आउँदाखेरि धेरैजनाले कमेन्टमा गाली पनि गरे होलान् अथवा के के भनाइ होलान्। अब भ्युवर्सहरूको अलिकति भ्युवर्सहरू एकैछिनमा चाहिँ तातिने, एग्रेसिभ भइहाल्ने अवस्था देख्छु म पनि, होइन?
हजुर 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 हजुर।
यो कुराले कतिको असर पारेको छ सृष्टिलाई म्याडम? फोन कुराकानी गर्नुहुन्छ?
सृष्टिजीलाई चाहिँ बिचरा धेरै उहाँले चाहिँ कमेन्टै हेर्नुहुन्छ होइन। अब अहिलेसम्म चाहिँ पहिले अब जुन अस्ति जुन त्यो विरोध हुन्थ्यो छ नि, त्योभन्दा अगाडि चाहिँ उहाँको एउटा दुइटा जस 100मा 3-4वटा जति आउँथ्यो होइन, त्यसले अब उसलाई थप ऊर्जा मिल्थ्यो।
अह। ओहो हो। ओहो।
अहिले चाहिँ जब उहाँको 100को 100 भएपछि अहिले फुल नै नि 100को 100 उसलाई असर गरेर बसिराखेको छ होइन।
है, फोनमा सुनाउनुहुन्छ होला?
फोनमा होइन, उहाँले हेरेर बसिराख्नु भएको छ नि युट्युबहरूमा।
तपाईँसँग कुराकानी, फोनमा कुराकानी गर्नु।
कुरा छैन, मैले कुरा गरेको अस्ति फोन गरेको फोन पनि उठाएन, म्यासेज लेखेको छु, म्यासेज पनि खासै हेर्नु भएको छैन पुरै।
एउटा हुन्छ नि एकल नारी छोरी मान्छेप्रति यसरी लगातार शब्दका अथवा हुन्छ नि गाली गलोजका बाणहरू प्रक्षेपण गर्दाखेरि फेरि गाह्रो हुन्छ।
हजुर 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 हजुर
एउटा छोरी मान्छे, तपाईँ त छोरी मान्छेको स्थानमा सोचेर हेर्दाखेरि अलिकति गाह्रो महसुस हुन्छ होला किन यतिको त्यस्तो गर्नेहरूलाई चाहिँ तपाईँको सुझाव, त्यसरी भन्नेहरूलाई चाहिँ?
हो नि, हो हजुर हजुर एकदमै गाह्रो, हजुर हजुर अलिक गाह्रो भयो। अब भन्नेहरूलाई मैले अब एकदमै राम्रो काम गर्दै जाने हो सृष्टि, यो कमेन्टले हामीले केही गर्दैन होइन। तिमी जसरी अगाडि अब जुन तिम्रो पहिले काम थियो त्यो काम तिम्रो जुन काम छ त्यो कामले प्रेरणा लिएर धेरै महिलाहरू प्रेरणा लिएर अगाडि बढिरहेको छ। यस्तो अवस्थामा अहिले 25-30 वर्षको उमेरमा बच्चा बोकेर होइन, राति राति तिम्रो कर्मले देखेर यत्रो काम पैसा पनि आएको, यो तिम्रो हात खुट्टा नभएर होइन, दुःख भएर दिएको होइन, तिम्रो सम्मान हौसला होइन, एउटा यो तिम्रो सम्मान हौसला प्रेरणाले तिमीले अझै थप ऊर्जामाथि जाओस् भनेर हामीले अगाडि बढाइराखेको हो।
एकदम एकदम।
अनि यो अब यस्तै हुन्छ भनेर सरलाई अब विभिन्न हामीले त थाहा भइसक्यो, थाहा हुन्छ नि त, नेपाल समाजमा सबै राम्रै राम्रो हुन्न।
हजुर। हो हो।
अब मान्छे फेस हेर्दा उस्तै उस्तै हो, उसको नियत के छ अघि नै भने नि मैले, राम्रै राम्रै भएको भए यति दुःख यस्तो हत्या हिंसा बलात्कार हुँदै हुँदैन थियो होइन, थाहा नै हुँदैन।
हो हजुर। हो हो हजुर।
अनि त्यही गरेर उहाँले अभिभावकत्व गर्छु भन्नुभएको हो, उहाँको सही निर्देशनमा हिँड्नुहोस् होइन, त्यसरी जथाभावी अब जो पाए नजानुहोस् भन्दा भन्दै पनि उहाँले चाहिँ एउटा मिस्टेक यस्तो होला।
हो हो। हजुर हजुर।
अब एउटा सामान्य नारी होइन, अब धेरैले मन पराएपछि हाई हाई भइयो होइन, हाई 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 भएपछि अब अलिकति आफसे आफ जोसुकै मान्छे पनि अलिक म पनि त मेरो पखेटा लागिसक्यो नि, म आफै हुन सक्छु, म आफै गर्नु सक्छु भन्ने खालको अहम होला।
हजुर।
अब एक दुईजनाको रोल पनि होला त्यहाँ। अब सामान्य उसलाई त गाइड गर्ने को छ र, कोही छैन। अब श्रीमान एकातिर छैन होइन, नानी सानो छ, उसको फ्यामिलीमा उही मात्रै हो होइन। फेरि कम सामान्य नारी होइन, पढेको पनि धेरै छैन। अनि एक्कासी हाईमा पुग्दा मैले पहिले पनि भनेको छु, एक्कासी हाईमा पुगेछौ नानी होइन, अलि सियोधार राखेर काम गर्नु, धेरै विचार गरेर अगाडि बढ्नु भनिराखेको थियो।
हजुर।
अब उसको दिन दशा हो, उसले राम्रै काम गरेको छ त्यहाँ, त्यस्तो धेरै उसकै भूमिका मात्रै चाहिँ छैन।
छैन। तर बोलिदिनेहरूले अलिकति
हजुर हजुर।
नसोचिकन बोलिदिँदाखेरि यति ठुलो विवाद हुन आइपुग्यो जस्तो लाग्छ होइन?
अहिले यस्तो भयो, त्यो जब त्यो इन्टरभ्यू नदिन्जेल चाहिँ उहाँको जुन व्यक्तिगत पर्सनल व्यक्तिहरू हाम्रो पनि सबै नर्मल राम्रै थियो, पर्सनल व्यक्तिगतले एउटा दुइटाले कमेन्ट गर्नु स्वाभाविक पनि हो होइन, चलिराखेको थियो।
नर्मल्ली चलिरहेको थियो, राम्रै गइरहेको थियो।
जब त्यहाँ गएपछि चाहिँ उहाँहरूले एउटा चाहिँ शब्द गलत के गर्नुभयो भने, तपाईँ मिन बुढाथोकी र गजेन्द्र सरलाई कसरी हेर्नुहुन्छ भन्दा म उस्तै उस्तै हेर्छु भन्ने खालको कुरा गर्नुभयो। हामीलाई त केही आपत्ति छैन, उस्तै त हो नि होइन, हामी पनि त भर्खरै चिनजान भएको हो होइन, अन the spot हाम्रो कुनै पहिलेको सम्बन्ध छोरी हाम्रो गाउँले पनि होइन, सेम त हो नि, हामीलाई त केही आपत्ति छैन। तर सबै आम दर्शकहरूलाई चाहिँ आपत्ति जनाउनु भयो, कसरी सेम हुन्छ, यो केटी ठिक छैन भन्ने खालको अब कुरा त्यही त हो नि, त्यही कुरा आइहाल्यो। उहाँले एउटा मेरो गडफादर हो, पहिले उहाँले गडफादर भनिराख्नु भएको थियो, त्यो शब्द मात्रै एउटा युज गरिदिनु भएको भए र म दाईलाई पनि चाहिन्छ, म दाईको मेरो दाई हो, म मिनलाई म दाई नै मान्छु भनेर यति मात्रै भनिदिनु भएको सबैलाई सजिलो, हामीलाई पनि सजिलो हुन्थ्यो।
हो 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 हो।
उहाँले त्यो उसको भावनामा छ, उसको आत्मामा छ होइन, ऊ नराम्रो मान्छे होइन, उसले शब्दमा प्रकट गर्नु नजानेको मात्रै हो।
हो छ। कतिले सक्छन् गर्न, प्रकट गर्न सक्छन् भन्ने कसैले देखाउन सक्दैनन्, त्यो मात्रै फरक हो।
हो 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 हो
र अलिकति बुझ्ने मान्छेले पनि मिलाएर बुझिदिए भए राम्रै हुन्थ्यो होला होइन?
हजुर हजुर, त्यही त एक्कासी खनियो के, त्यसले अब उसलाई चाहिँ अलि साह्रै अलिक गाह्रो नै भइराखेको छ।
हजुर।
अब मिडियामा म जाँदै जान्न होइन, अब अहिले त टिकटकहरू यसको फेसबुकमा के अरे स्टोरीमा हेर्छु, रुँदै गरेको पिडाएको त्यस्तै त्यस्तै हालिराखेको छ के। अस्ति त्योभन्दा पहिले चाहिँ अब मैले यस्तो खुसी पाएँ होइन, मलाई धेरै माया लागिरहेको छ, किनभने बिचरा पहिले पीडै पीडा भयो होइन, 2 महिना बल्ल बल्ल उसको खुसी आइरहेको थियो, अब खुसीमाथि एक्कासी यस्तो प्रहार वज्रपात आइलाग्यो क्या उसलाई।
हो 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 हो। वज्रपात। हो।
अनि अब यो चाहिँ हामी चाहिँ सृष्टि आऊ होइन, बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यो एक दुईवटा गल्ती भएर के भयो त, मान्छेको हजारौँ गल्तीलाई त स्वीकारेर अगाडि बढ्नुपर्छ, गल्तीबाट त स्वीकारिने हो नि।
एकदम एकदम। हो हो हो।
उसले पनि त अब मैले होइन रहेछ, मेरो गजेन्द्र राज नेम्बाङ नै रहेछ होइन, मेरो गडफादर साँच्ची हो रहेछ भन्ने फिल त भयो नि त होइन, सबैले गाली गरेपछि। नत्र भने मान्छेको अहम न हो, घमण्ड न हो होइन।
हो।
तिमी अब कसैले एउटाले उचाल्छ, एउटा त्यो उचाल्ने मान्छेहरू पनि हुँदैन रहेछ, यो उचाल्नु नहुने रहेछ। अहिले त यस्तो युग आयो कि पहिले पो पाप पछि धुरीबाट कराउँछ अरे, अहिले त तुको त्यो है गयो, तुको त्यो तुरुन्तै
तुरुन्तै युट्युबमा गराउने गजेन्द्र सर होइन?
तुरुन्तै तुरुन्तै आइहाल्ने होइन।
हो सर,
हजुर,
यस्तो अवस्थामा दुधको दुध
त्यो गयो तुरुन्तै रिजल्ट आइहाल्यो।
आइहाल्ने।
तुको त्यो तुको त्यो अब भइहाल्यो होइन। त्यसले गर्दा अब उहाँ पनि अब करेक्सन गरेर अगाडि आउनुपर्छ। यसरी यत्रो उहाँ भाइरल चियावाली भनेर संसारले मन पराएको, यत्रो उहाँहरूको मन मुटुमा बसेको, यसरी गुमनाम आउनु भएन भने त औचित्य भएन नि।
हो हो हो
कस्तो मान्छे यो त किन गल्ती गर्नु भएको छ र उसले। फेरि सृष्टि मैले 2 महिना भइसक्यो सँगै हाम्रो कार्यक्रमहरू, हाम्रो इन्टरभ्यू पनि प्रायः सँगसँगैको थुप्रै छ होइन।
हो।
मैले त्यसलाई नजिकबाट निहालेको छु। ऊ चाहिँ जतिसुकै पीडा भए पनि म मेरैमा, म आफैले पीडा होस्, म अरूलाई पीडा दिन्न, म बदनाम भए पनि म आफै हुँ, अरूलाई दिन्न होइन।
हजुर।
त्यस्तो खालको स्वभावको हो, एकदम राम्रो मान्छे।
एकदम।
उसले विभिन्न परिस्थितिले होइन, विभिन्न अब कामले केले गर्दा ऊ पीडामा पर्यो, पहिले उसको कर्महरू बिग्रियो होला होइन, तर उहाँ धेरै राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो।
एकदमै एकदमै। हो।
तर अब अझै पनि यो यतिकै बढ्दै कसैले अलिअलि ए यस्तो गजेन्द्रले भनेको सुन्ने हो, तिमीले सुन्ने हो भन्दा अलिअलि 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 गर्दै पछि ठुलो अझै धेरै माथि गएर ठुलो विस्फोट हुन सक्थ्यो होला। तर पनि छिट्टै अब भगवान्ले होइन है तिमीहरूले अलिक ब्याक हुनुपर्छ भनेर छिट्टै नै सुझाव सल्लाह होइन पठाइदियो। उसलाई पनि रियलाइज हुनुपर्छ, ऊ अगाडि बढ्नुपर्छ, आउनुपर्छ होइन भन्नु।
हो हो, एकदम एकदम एकदम। हजुर गजेन्द्र सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हुन्छ सर,
कतिपय कुराहरूले यतिखेर सृष्टि तामाङको मनमा ठेस पनि पुगेका होलान् र उहाँलाई के भन्न चाहनुहुन्छ र हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र जुन कुरा गजेन्द्र नेम्बाङले एउटा बन्धक बनायो सृष्टि तामाङलाई, भनेर भन्नेहरूलाई पनि एउटा सुझाव दिनु।
हजुर।
तिनवटा कुरा।
सृष्टि तामाङलाई बन्धक बनाएको छुइनँ, नम्बर 1।
1
नम्बर 2, उनले नै खण्डन गरिसक्यो, सरले बन्धक राख्नु भएको छैन, सर र हाम्रो सम्बन्ध पारस्परिक राम्रो छ, गरिरहेछौँ भन्नुभएको छ।
गरिसक्यो छैन, राम्रो छ, हो,
तेस्रो कुरा, मैले 21औं शताब्दीमा लोकतन्त्र र गणतन्त्रमा गुज्रिरहेको राष्ट्र अभ्यास गरिरहेको चरम शिखर, त्योभन्दा पर जाने ठाउँ छैन, सङ्घीयता त्योभन्दा पर अझै छैन, त्यो गरिरहेको युग 21औं शताब्दीको युग।
छैन,
अर्कोतिर म आफैमा मनमा क्रान्ति गरेको आध्यात्मिक योगी भएको मान्छे, 20 वर्ष अध्यात्ममा साधना गरेको गृहस्थ योगी भएको, मेरो चाहिँ परिवार दायाँ बायाँ सबै सार्वजनिक भइसक्यो। यस्तो मान्छेले चाहिँ अधिनायकत्ववाद अथवा सबै कुरा आफूमा केन्द्रित गरेर अरूलाई चाहिँ के अरे अन्डरमा राख्ने सोच्नु, यदि सोचेको छु र यदि सोचेको छ भने यो मान्छे मानव नभएर सिधै दानव हो। दानव हुने कि मानव हुने, नायक हुने कि खलनायक हुने, त्यो मेरो व्यवहारमा भर पर्छ। म सकेसम्म नायक बन्ने हो, सकेसम्म मानव नै हुने हो, म दानव हुने होइन। यो अगाडिको उहाँलाई पुर्याएको सेवा र सहयोगले प्रमाणित के गर्यो भन्दाखेरि म मानवतावादी हो र म नायक बन्ने अभियानमा लागेको एउटा यात्री हो भन्ने चाहिँ पुष्टि गर्छ एउटा कुरा।
हो,
अनि दर्शक अनि अरू अहिले पनि उतार चढाव जतिसुकै भए पनि उहाँलाई अब तनाव भइरहेको छ आदि इत्यादि, त्यो आफ्नो ठाउँमा छ। तर म मेरो तर्फबाट चाहिँ समन्वय एटलिस्ट धेरै त होइन, कहिलेकाहीँ फोनमा कुरा गर्ने, सबै उहाँले बुझ्नु भएको छ। धेरै उहाँलाई यो गर त्यो गर भन्नु पनि पर्दैन के, त्यो त तपाईँहरूलाई पनि थाहा छ नि, ऊ धेरै जानेको बुझेको मान्छे व्यवहारिक रूपमा।
पर्दैन पर्दैन, एकदम हो हो,
त्यसकारण मैले यो गर त्यो गर आदि इत्यादि केही भन्दैन के। अब तपाईँले झेल्नै नसक्ने मानव अधिकारको कुराहरू, नारी अधिकार, महिला अधिकार कर्मीहरूको कुराहरू भए, प्रेससँग सम्बन्धित अलिक ठुल्ठुलो केस आइलाग्यो भने चाहिँ मलाई चाहिँ नि सम्पर्क गर्नुहोला। सानातिना त आफै फेस गर्नुहुन्छ, मलाई पर्दैन भनेको छु र सार्वजनिक रूपमा त्यही भन्दैछु।
हजुर,
दर्शक दीर्घहरूलाई त अब मैले यही भन्ने, मेरो विचार सबै पारदर्शी ढङ्गले अगाडि बढिरहेको छु। म आध्यात्मिक योगी हो, 2 महिनाको अवधिमा उसलाई राम्रो भएको छ, शुभ लाभ भएको छ। अब पछि गएर वियोगान्तमा जाँदैन, त्यो संयोगान्तमै लैजाने हो। दृढ के अरे निश्चयका साथ अगाडि बढिरहेको छु म आफ्नो ठाउँबाट। अनि मेरो एडभाइजर भनेको, मेरो प्राइभेट एडभाइजर भनेको दुईजना मात्रै हुनुहुन्छ, गुरु डाक्टर योगी विकासानन्द, म मनोक्रान्ति अभियानमा 20 वर्ष लागेकोले, अनि अर्को एडभाइजर मेरो दाजु जसले मलाई शिक्षा दीक्षा दिनुभयो इङ्ल्यान्डबाट। उहाँहरूले मलाई सुझाव आइसकेको छ, इङ्ल्यान्डबाट त्यो कुरा भएको छैन, तर पोखराबाट चाहिँ अस्तिको दिन अलिक उतार चढाव भएपछि अलिक तनाव भयो कि के भयो, वरि भयो कि, उहाँले गुरुलाई फोन गर्नुभएछ। मैले त गुरुलाई फोन गर्नु यो विषयमा जानकारी नै भएन, किनभने म आफै कुरा बुझ्छु, मेचोड हो। त्यसको जवाब चाहिँ अब म सम्बन्धित मान्छे त म हो, त्यसकारण उहाँले फोन गर्नुहुन्छ। अस्तिको दिन हिजो 1 बजी फोन आएको थियो, गोल्डन टिभीमा त्यहाँ बसिरहेको थियो। गुरुले चाहिँ यस्तो के प्रश्न सोध्नुभयो, सृष्टिसँग तपाईँको सम्बन्ध बिग्रेको हो अथवा मतभेद भएको हो भनेर। होइन, बाहिर जे जति भइरहेछ पत्रकार आदि इत्यादि त बाहिर छ, भित्र हाम्रो सम्बन्ध राम्रो छ भन्दैछ। दोस्रो कुरा उहाँले सुझाव दियो भने चाहिँ जोडिएर जानु राम्रो, जोडिएर जानु सी के भन्छ सिनर्जेटिक हुन्छ भनेर भन्नुभयो। त्यसकारण मैले पहिल्यै अख्तियार गरेको बाटोमा म यथावत छु सर। र यहाँहरूले जुन लगानी गरेर हामीलाई चाहिँ प्रचार, हाम्रो इन्टरभ्यू लिएर संसार समक्ष पुर्याइरहनु भएको छ, सृष्टिको पुर्याइरहनु भएको छ, सविताको पुर्याइरहनु भएको छ, यसले चाहिँ खेरो नजाने गरी म प्रयास गर्दैछु। एउटा अर्को कुरा चाहिँ अस्ति पनि भने नि सर, डिबी सर, भाइरल त दुनियाँमा कति भए अझै हुन्छन् कि, तर भाइरल भएको बेला चाहिँ चर्चाको शिखर चुम्छ एकछिन, पछि गुमनाम हुन्छ कि।
हजुर, हो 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 हो
तर यो चाहिँ गुमनाम नहोस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसको लागि उनले आध्यात्मिक चिन्तन गर्नु पर्यो, अर्कै सिधा भन्यो भने मनोक्रान्ति सिक्नु पर्यो।
हो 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 हो। बजरङ सर,
त्यसको लागि त्यो बाटोमा म छु सर।
हस्, धन्यवाद। अनि यो जुन तपाईँले नामै तोकिदिनु भयो, मिन बुढाथोकी समथिङ के भन्नुभयो, उहाँले लगाएको मैले त खासै इन्टरभ्यू त्यति हेरेको थिइनँ, गरेका कुराकानी चाहिँ त्यही त हो होइन, के अरे उहाँले भन्नुभएको विवादमा आएको कुरा, बन्धक बनाएको के भने अरे
मेन बुढा थियो कि सर, उहाँ यहाँ सातो बाटोमा बस्नुहुन्छ। बन्धक बनायो, क्याप्चर गर्यो, बढी प्रशासन लगायो। अब यो शब्द होइन, यो प्रशासन शब्द त प्रयोग गर्नु भएको छैन, उनको अन्डरमा राख्यो।
भनेर त्यसरी भन्नुभएको रहेछ। भएको छैन,
अब सिधै भन्यो भने गरुड बनेर बस्यो, म गरुड अरे, त्यो सृष्टि सर्प भयो अरे।
त्यसरी भन्नुभयो।
गरुड र सर्पको चित्रण भनेको त आफैमा नेगेटिभ हो र निरीह भइस् भनेको, तिमी निरीह भयो, ऊ गरुड जस्तो भएर बस्यो।
भनेपछि अलिकति नेगेटिभै हो, निरीह। यदि यो कुरो त तपाईँहरूमा छर्लङ्गै छ, तपाईँ एउटा छुट्टै खालको प्रेस्टिज भए मान्छे, घर व्यवहार होइन, सबै कुराहरूबाट जिम्मेवार व्यक्तित्व मान्छे माथि यसरी आरोप आइराख्दाखेरि यदि मिन बुढाथोकीले आफ्नो गल्तीलाई रियलाइज गरेर तपाईँसँग एउटा समन्वयन गरे भने त ठिकै छ, यदि गरेनन् भनेदेखि तपाईँले कुनै बाटोहरू अप्नाउनुहुन्छ कि अप्नाउनुहुन्न?
हजुर हजुर, उहाँले मिलेर जाउँ, सँगै बसौँ, कफी खाउँ, फेसबुकमा हाम्रो पोस्ट गरौँ, मिडियामा नजाउँ, हामी मिलेपछि सक्छ। यो अनावश्यक भयो, बढी चर्केर गयो, तनाव भइरहेछ भन्ने कुरा त उहाँले गरिसक्नु भएको छ। मलाई
कहिले कहिले गर्नुभयो?
होइन अस्ति हिजो
आइसक्यो, हिजो अस्तिको दिन आएको छ, हिजो पनि आएको छ। त्यो त्यो
त्योभन्दा पहिला बोलेको केही दिन?
होइन होइन नै बोलेको अर्को नेक्स्ट दिनमै धेरै न अब उहाँले चाहिँ के अब आशा गरेर इन्टरभ्यू दिनुभयो होइन।
हजुर हजुर।
इन्टरभ्यू दिने बित्तिकै धेरै अब 100ले गाली गरे। अनि उहाँले चाहिँ भोलिपल्ट नै म मिडिया लिएर आउँछु, बसौँ होइन, हामी दुईजना मिलिहालौँ होइन भन्ने खालको कुरा उहाँले गर्नुभएको हो। तर मैले चाहिँ सरले त हुन्छ नि भन्नुभएको, मैले चाहिँ होइन हुँदैन। अब हिजो गएर तथानाम गाली गर्नुभएको छ। अब हाम्रो यो 2 महिना 2.5 महिना लगाएर बल्ल बल्ल राम्रो काम हो कि नराम्रो काम हो हामीले अगाडि बढाइरहेको छौँ होइन।
हो,
दर्शकहरूले चिनिराख्नु भएको छ, लाखौँ दर्शकले मन पराइराख्नु भएको छ।
एकदम।
अनि हिजै तथानाम भन्ने अनि भोलि नै दुईजना हक गरेर अब मिलेर बस्यो भने के यिनीहरूको नाटक न दर्शकहरूको हामी नौटङ्की भन्नु त सक्दैन नि।
ओ हो हो हो।
हाम्रो चरित्रले पनि दिँदैन, हाम्रो अब ऊ मानवताले पनि दिँदैन त्यो त होइन। हामी आफ्नो मानवता छँदैछ, उहाँलाई माया गर्छौँ होइन, हामीले त्यस्तो नराम्रो भनेको होइन, हाम्रो आत्मीयता छ।
अँ अँ अँ
तर उहाँले चाहिँ अब अहिले र अहिले यस्तो यो सामाजिक सञ्जाल अब जस्तै छ नि, अहिले मिल्ने झगडा गर्ने भाइरल थुप्रै छ नि होइन। त्यस्तो चाहिँ हामीबाट हाम्रो पृष्ठभूमिमा पनि छैन। त्यही भएर अहिले र अहिले चाहिँ नगरौँ, अरूको प्रतिक्रिया पनि बुझौँ होइन।
अँ अँ अँ
अनि हाम्रो फ्यामिलीहरू पनि छ, अब फ्यामिलीहरूले के भन्नुहुन्छ एकचोटि अब अरूसँग अनि अब एक दुई दिन अब दर्शकहरूको पनि त सुझाव सल्लाह अनुसार अगाडि बढ्नुपर्छ।
अँ
अब हाम्रो पब्लिकमै उहाँले पर्सनल भन्नुभएको भए जे भए पनि हुन्थ्यो, उहाँ नै मिडियामा गएर त्यसो भनेपछि त अब अनि हामीले पनि त केही न केही त सोच्नु पऱ्यो नि।
अँ
अहिले तातै जाउँ त्यो के अरे जली मरौँ भन्नु त भएन।
हो हो। हजुर
त्यही भएर मैले त्यस्तरी उहाँलाई रोकेँ। त्यो उहाँ मैले रोकेँ बापत तपाईँले भिडियो हिजो एउटा मिडियामा आएको छ, राम्रो हेर्नुभयो कि अर्कै अर्कै अब उल्टो उल्टो आरोपहरू लाउनु भएको छ।
हजुर।
तर त्यस्तो होइन, लाएर फरक पनि पर्दैन हामीलाई।
काम नबिगार्नु, नडराउनु, काम नबिगार्नु।
अनि जेल हाल्छु भन्नुभएको छ, जेल हाल्नु त होइन, उसले हामीलाई गोली ठोक्यो भने हामी त छाती अगाडि बढेर हिँड्ने हो, नबिराउनु नडराउने हो।
हजुर।
त्यो अब जे पायो त्यही जङ्गलमा बोले जस्तो बोलेर हुँदैन होइन, अलिक ढङ्ग रङ्ग पुर्याएर बोले राम्रो हुन्थ्यो, त्यति मात्रै हो।
हो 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 हो।
अस्तिको दिन टेलिफोनमा के अरे मिन बुढाथोकी सरसँग कुरा गर्दा हामी त कुरा गऱ्यौँ, म आउँदै थिएँ बाटोमा, उहाँले आफ्नो श्रीमतीले उहाँको मोबाइल दिनुभयो। श्रीमती त मैले त भेटेको छुइनँ, तर युट्युबमा त देखिसकेँ, उहाँ एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर। अँ अँ अँ
सुन्दरी पनि हुनुहुँदो रहेछ, बोलीचाली पनि मिठो लाग्यो, मन पर्यो मलाई उहाँको बोलीचाली।
अँ अँ।
उहाँले चाहिँ तपाईँ डराएर भाग्नुभयो भन्नुभयो। पहिलो नम्बरमा 200 वर्ष लामो गोर्खाली इतिहासको गोर्खेको छोरा हो म, बहादुरहरूको सन्तान हो, त्यसकारण बहादुर कहिले डराउँदैन, नम्बर 1।
छोरा।
दोस्रो नम्बर, अब फेरि पनि मैले उसको श्रीमानलाई त्यसो गरेँ भने चाहिँ उहाँले पुलिस केस चलाएर मलाई मेरो विरुद्ध कानुनी जारी गर्नुहुन्छ अरे।
अँ
म अहिलेसम्म यहाँसम्म आउँदा अब राम्रो छ हाम्रो उनको श्रीमानसँगको व्यवहार, पुलिस केस जाने स्थिति छैन, म त जाँदिनँ नै, अब किन जानु र यस्तो झिना मसिना कुरामा।
अँ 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 अँ
अघि नै उदाहरण दिइसकेँ नि, टाउको मूल्य तोक्नेहरू त मिल्दा हामी यस्तो झिना मसिनामा झगडा गर्ने भनेर म जाने पक्षमा छैन।
हो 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 हो। छैन,
उहाँ पनि अब अर्को स्टेप मैले चालेँ भने मात्रै जानुहुने भनेपछि पुलिस केस जाने कुरो भएन।
भएन।
यस्तो सानो कुरामा गए पनि राम्रो नि, अब सबै
हुँदा हुँदै एउटा कुरा
अँ
मलाई प्रहरीहरूले यो कस्तो मान्छे भन्ने चिन्छ, अब म अगाडि गयो भने उहाँहरूले कारवाही गराउँ पाउँ भनेर जानुभयो भने उहाँहरू हाँस्नु मात्रै हुन्छ नि।
हो।
किनभने सातो बाटो जहाँ सुन्नु न, सातो बाटो डिएसपी साहबकोमा जानुहुने हो दिनेश घिमिरे, उहाँ सबै मलाई मेरो आनी बानी जहिले भेटघाट हुन्छ, त्यसको मतलब मेरो पकड छ भन्नु खोजेको होइन है,
होइन, यो कुरामा यहाँ म पनि
होइन, चिनजान छ।
चिनजान छ। अब पर जलाखेल जानु होला, किरण बज्राचार्य एसएसपी सबै थाहा छ, अनि उता के अरे एसपी प्रज्वल महर्जन पनि सबै थाहा छ मेरो बारे, यसले यस्तो गर्नै सक्दैन भन्ने थाहा छ। त्यसकारण त्यतातिर उहाँहरू लाग्नुभयो भने अर्कै कुरो, लागे पनि केही हुनेवाला छन्। फेरि पनि भन्छु, फेरि मेरो चिनजान छ, तपाईँहरू त्यो हुँदैन भन्नु खोजेको होइन है।
होइन,
मैले भन्नु भनेको मलाई चाहिँ म कस्तो, म सत्कर्म गर्छु कि गर्दिनँ भन्ने सबैलाई थाहा छ भन्नु मात्रै, क्लियरिटी मात्रै दिएको होइन भने फेरि कतिले चाहिँ पुलिसको पावर भन्छ कि पुलिसको पावर त पुलिस भन्ने नै सार्वजनिक
म सत्कर्म गर्छु कि दुष्कर्म गर्छु भन्ने कुरा सबैलाई थाहा छ भने। ओ हो
यस्तो
मान्छे
हो हो।
यो अस्तिको दिनै मिलिसक्थ्यो होला होइन,
सबैको हो नि त।
हजुर हजुर।
उहाँहरूको व्यक्तिगत मात्रै उहाँको अब उहाँले मैले फल्नाले यस्तो भन्यो, फल्नाले व्यक्तिगत, उहाँले चाहिँ एउटा के कुरा निकाल्नु भएको छ भने 6 लाख पैसा उठाएर दिएर सृष्टिको जिन्दगी बन्छ त भन्ने खालको कुरा निकाल्नु भएको छ कि। 6 लाख पैसा हामीले उठाएको होइन पहिलो नम्बर होइन। अब त्यसरी उहाँको एकाएक भाइरल भएको एउटा उदाहरणीय पात्र, अहिले बच्चा उमेर यो उमेरमा विभिन्न विकृतिमा विसङ्गतिमा गएर पैसा कमाउँथ्यो होला, तर उसले यत्रो इमान्दारता साथ होइन जटिल अब समयमा पनि उसले उठेर आफ्नो काम कर्तव्य काम गरिरहेछ, त्यो कामको सल्युट गरेको, सम्मानको स्वरूप पैसा पठाइदिएको मायाले श्रद्धाले होइन।
हो हो एकदम। हजुर हजुर।
यो भनेर मात्रै हो हामीले अब यो यत्रो पैसा, त्यो पैसाको बारे आपत्ति जनायो। पैसा 6 लाख पैसा 6 अरबमा किन्न नसकिने सम्मान र उहाँको के अरे सम्मान छ क्या, अगाध माया प्रेम दर्शकहरूको छ।
हो।
उहाँहरूले खाइ नखाइ होइन कति अब आधी हात खुट्टा नङ्ग्र्याएर विदेशबाट पठाइदिएको त्यो 6 लाख पैसालाई त्यसरी उडाउनु भएन नि त।
हजुर।
6 लाख दियो म 12 लाख दिन्छु, त्यसरी हाम्रो खल्तीबाट निकालेर पैसा दिएको होइन।
हो।
त्यो दर्शकहरूको, त्यो जुन दर्शकहरू छ नि ईश्वर रूपी दर्शकहरू, उहाँहरूको चित्त दुखाउन हामी चाहन्न।
हजुर।
त्यही भएर अब उसले हिजो त्यो त्यसरी बहस दिने अनि भोलि नै फेरि हामी च्याप्पै पक्रेर मिल्ने भन्ने त भएन होइन।
हो।
हामी मिल्छौँ, हामी नराम्रो छैन, तर हाम्रो मिडियामा दर्शकको अगाडि चाहिँ त्यसरी गएको छैन भन्ने मात्रै।
हो।
उहाँले त भोलिपल्ट नै धेरै रिक्वेस्ट गर्यो, अनि रिक्वेस्ट गरेर हामीले इग्नोर अलिक गरिदियौँ, त्यसले गर्दा उहाँ झन् आवेशमा आएर तात्तिएर अगाडि बोल्नु भएको मात्रै हो। तर त्यसो उहाँले त्यति राम्रो मान्छे म पनि केही हो भनेर अगाडि काम गर्न चाहनुहुन्छ भने त्यसरी तात्तातै नगरिदिएको भए हुन्थ्यो कि। फेरि इन्टरभ्यू अब लिनुभयो होइन, अब अझै पनि जति लिए पनि उसैलाई नै अब नराम्रो भइरहेछ होइन।
यो त्यही त।
त्यसले गर्दा ऊ पनि राम्रो मान्छे हो, तर त्यसरी उहाँले प्रस्तुत गर्ने कला पो ल्याउनु पुग्नु पुर्याएन कि होइन।
ओ यो कुराले अब धेरै जटिलता परिस्थिति नल्याओस्। गजेन्द्र राज नेम्बाङ सरलाई जसरी हामी चिन्छौँ, उहाँ मिन बुढाथोकी पनि त्यत्तिकै समाजसेवी हुनुहुन्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यस्ता यस्ता जान्ने बुझ्ने मान्छेहरू समाजलाई एउटा परिवर्तनको बाटोतर्फ एउटा डोर्याउने व्यक्तित्वहरू, जिम्मेवार व्यक्तित्वहरूले सहमतिमा एउटा समन्वयन गरेर जाउँ र यो मिसअन्डरस्ट्यान्डिङका कुराहरू होलान् होइन, केही अब बोल्न नजानेर पनि बोलियो होला होइन, अन्जानमा बोलियो होला अथवा कसरी बोलियो, कुन परिस्थितिमा बोलियो, ती कुराहरूलाई चाहिँ समन्वयन गरेर एउटा बाटोलाई एउटा यो निकास पाओस् यो कुराकानीले, र यो कुराकानी धेरै इस्यु नबनोस् भन्दै हामी छुट्टिन्छौँ। गजेन्द्र सर, म्याम,
धन्यवाद सर, नमस्कार। Thank you,
हजुर, अब त्यो सम्पूर्ण
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you sir.
दर्शकहरूको सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ है।
हजुर,
हजुरहरू नै हो, धेरै धेरै धन्यवाद हजुर।
र सृष्टिलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनुहोस्।
के अरे सधैँभरि हामी त के अरे अजम्बरी हामी बाँचुन्जेल सृष्टिलाई त धेरै हातले उसले जस्तो सुकै व्यवहार गरोस्, हामी एक्सक्युज क्षमा दिन्छौँ। हामी सधैँभरि एउटै माया छ।
हो एकदमै।
हिजो यस्तो गर्यो मलाई यस्तो अनुहार त्यस्तो छैन हामीमा।
धन्यवाद।
छोरी न त हो, गल्ती त गरिहाल्छ नि, गल्ती हजारौँ गल्ती, कस्तो कस्तो गल्ती गर्दा त हामीले सहनुपर्छ।
हो एकदमै, मान्छेले हजारौँ गल्ती गर्छ तर पश्चाताप गर्न सकोस्।